सङ्घर्ष बिना व्यर्थ छ जीवन, सोचेर हेरौँ त, झिँगा र मौरी उस्तै छ जीवन, खोजेर हेरौँ त। नमस्कार, धन्यवाद व्यवस्थापकज्यू, प्रमुख प्रशिक्षकज्यू, उपस्थित सम्पूर्ण अतिथिगणहरू। म राजन रिमाल, शुक्ला गण्डकी 3 टार, पेसाले म मेलमिलापकर्ता र कृषि फुलबारीमा रमाउने मान्छे। यस कार्यक्रममा मलाई वक्ताको रूपमा प्रस्तुति राख्ने सुनौलो अवसर दिनुभएकोमा आयोजक जागरण एकेडेमी प्रालीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आज मिति 2081 साल असार 23 गते, तदनुसार 2024 जुलाई 7 तारिकका दिन हामी जागरण एकेडेमी रिट्रिट सेन्टरद्वारा आयोजित 15 दिने भर्चुअल प्रशिक्षण कार्यक्रममा आज तेस्रो दिनमा हामी उपस्थित भइसकेका छौँ। र यो चाहिँ उपस्थितिमा मलाई आफ्नो विषयवस्तु प्रस्तुति गर्न दिनुहुनु हुने आयोजक संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु र म कृतज्ञ पनि छु। मेरो विषय छ सङ्घर्ष। हजारौँ हजारौँ छिनो र हतौडीले हानेको पत्थर नै मन्दिरमा मूर्ति बनेर पुजिन्छ। हो, जीवन सङ्घर्षशील छ। सङ्घर्षले नै मान्छेलाई बाँच्न सिकाइराखेको छ। हामी अहोरात्र खटेर काम गर्न सक्छौँ। जस्तो सुकै अप्ठ्यारो पर्दाखेरि पनि हामी निरन्तर रूपमा चाहिँ काम गर्न सक्छौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भने जिन्दगीले हर समयमा चाहिँ हामीसँग परीक्षा लिइरहेको छ। त्यो परीक्षामा हामी कसरी उत्तीर्ण हुने भन्ने कुरा चाहिँ र त्यसलाई कसरी लिने भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। मूल्यवान समय सार्थक वस्तु प्राप्त गर्नका लागि खर्चिनु नै अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्न सक्छ। हामीलाई फोटो देखाउनु भएको छ, हामीले हेरेका छौँ त्यो फोटो। त्यो फोटोमा एउटा सिङ्गो शरीर भएको मान्छे, ठुलो शरीर भएको मान्छे तलतिरबाट निखार्दै निखार्दै आफ्नो चाहिँ मोटोपना बोसोहरू, नचाहिने वस्तुहरू निकाल्दै निकाल्दै र माथिपट्टि चाहिँ सिक्स प्याक बनाएको हामीले देखिरहेका छौँ। निरन्तर रूपमा सङ्घर्षमा लाग्यो भने मान्छे सफलता प्राप्त गर्न सम्भव छ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। यो ऊर्जाशील समयलाई जीवनको शिखर चुमाउनका लागि हामीले खर्च गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले निरन्तर रूपमा हामी त्यहाँसम्म पुग्नका लागि चाहिँ समय खर्च्यौँ भने पक्कै पनि सफलता एक दिन चाहिँ हात पर्नेछ। सफलता कुनै रहस्य होइन। यो सफलता भनेको त निरन्तर जिन्दगीमा तपाईँले खटेर काम गरेको कर्मको फल हो। यो फल असाध्यै मिठो, गुलियो, रसिलो र पोसिलो हुन्छ। यी फल चाहिँ रसवादन गर्दाखेरि हाम्रो जीवन नै आनन्दमय हुन्छ। यसरी हामी सङ्घर्षमा उत्रिएर काम गर्न सक्यौँ भनेदेखि हामी सफल हुन्छौँ भन्ने कुरा स्पष्ट रूपमा चाहिँ यो चित्रबाट चाहिँ हामीले ग्रहण गर्न सक्छौँ। यसका लागि हामीले अहोरात्र खटेर काम गर्नुपर्ने हुन्छ। सरल ढङ्गबाट निरन्तर रूपमा आफ्नो काम नछोडिकन काम गर्न सक्यो भने त्यो सफलता हुन्छ भन्ने कुरा हामीले विश्वास गर्न सक्छौँ। जस्तै गीतामा भनेको छ, कर्म गर, फलको आशा नगर। निरन्तर रूपमा लाग्यौँ भने हामी त्यो ठाउँमा पुग्न सक्छौँ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। यो अत्यन्तै मिठो रसिलो कार्यक्रम यो साथीहरूसँग, ऊर्जावान साथीहरूसँग बस्दै गर्दाखेरि यो मेरो विचार प्रस्तुति गर्नेलाई एउटा मौका दिनुभयो। यो मौकाका लागि आयोजक संस्थालाई विशेष धन्यवाद दिँदै मेरो मन्तव्य यहाँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।